तपाईँहरूले भोट माग्दै गर्दाखेरि यति बेला बाँसको पुल बनाएको छ, त्यो बाँसको पुल चाहिँ भोट माग्नलाई आवजावतको लागि चुनावसम्मलाई मात्रै हो?
होइन, हामीले अहिले बाँसको पुल चाहिँ बनाएको चाहिँ हामीले चाहिँ यति क्यापेसिटी भनेर देखाउनलाई हो, तर चुनावपछि चाहिँ त्यो बाँसको पुललाई चाहिँ फलामे पुल अथवा कङ्क्रिटको पुलमा चाहिँ हामीले बदल्छौँ।
त्यो योजना छ?
त्यो योजना छ।
श्रम संस्कृति पार्टीले झन्डा बनाएको छैन, सबैजनाले राष्ट्रिय झन्डा ओढेर हिँडिरहेको अवस्था छ। झन्डा बनाउने पैसा नभएको पार्टी हो कि गरिब पार्टी हो त?
होइन, हजुरहरूले बिल्कुल त्यो यसमा रङ त्यो गर्नुभयो। यो श्रम संस्कृति पार्टीले आफ्नै पार्टीको झन्डा किन नबनाएको भने मान्छेले पार्टीको झन्डा बोकेर हिँड्दाखेरि यो आफ्नो देशको झन्डाप्रति माया कम हुँदो रहेछ कि, त्यो उहाँले महसुस गर्नुभयो। अनि दोस्रो, यो जुन झन्डा बनाउने कपडाहरू होइन, त्यो चाहिँ बच्छ कि, झन्डा बनाएन भने बच्छ र गरिबहरूको ढाक्ने, शरीर ढाक्ने कपडा बन्छ भन्ने त्यो हिसाबले नबनाएको।
श्रम संस्कृति पार्टीले आफ्नो पार्टीको झन्डा नबनाउनु भनेको खर्च जोगाउनुको लागि हो?
होइन, खर्च जोगाउनुको होइन, यो देशको मायाको लागि हो। किनभने पार्टीको झन्डा बोकेपछि देशको झन्डाप्रति चाहिँ माया कम हुन्छ भन्ने उहाँलाई चाहिँ त्यस्तो लाग्यो। अनि त्यही भएर चाहिँ उहाँले पार्टीको झन्डा नबनाउनु भन्नुभएछ।
बरु यो पार्टीको झन्डा बनाउने पैसाले गरिब दुखी पीडितहरूलाई सहयोग गरौँ भन्ने हो?
हजुर, पार्टीको झन्डा बनाउने बरु सट्टा यो जुन झन्डा बनाउने कपडाले होइन गरिब दुखीहरूको त्यो जिउ ढाक्ने चाहिँ एउटा कपडा उहाँले उनीहरूलाई होस् भन्ने उहाँको चाहिँ धारणा।
तपाईँहरू भोट माग्दै गर्दाखेरि अरूले चाहिँ गरिरहेको काम सघाइदिएको छ, अरू जनताले बोकेको भारी बोकेर हिँडेको अवस्था छ नेताहरूले, तपाईँहरू चाहिँ बरु घरै ठटाइदिनु थाल्नु भएको छ, यो किन नमुना किन?
किनभने हामी चाहिँ भाषणमा होइन श्रममा विश्वास गर्छौँ कि, अनि त्यही भएर चाहिँ अब गरिबहरूको जबसम्म उनीहरूलाई नचुइने छानो होस्, एउटा राम्रो बास होस् होइन। अझ धरानमा त पुलहरू पनि बनाइसकेको छ। अब यो चुनावपछि त एउटा बच्चा, 8 वर्षको बच्चा जुन ट्विन तरेको देखेको त्यो धेरै भावुक हुनुभयो कि हाम्रो अध्यक्षज्यू। अब त्यहाँ पनि झोलुङ्गे पुल बनाउने उहाँले भन्नुभएछ है। अब यो चुनाव लगत्तै गएर त्यहाँ अब झोलुङ्गे पुल बनाउनुहुन्छ। अब पछि मिल्यो भयो भने हाम्रो नेपालभरि चाहिँ यो ट्री चाहिँ
समय नेपालको राजनीतिक विरासत बोकेकाहरूलाई ढाल्छु भनेर श्रम संस्कृति पार्टीबाट उम्मेदवार हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार।
हजुर, परिचय र पार्टी र पार्टीको के को कुन तहमा हुँदै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस्।
मेरो नाम मणिराम बहादुर प्रधान हो। म श्रम संस्कृति पार्टीको काठमाडौँ क्षेत्र नम्बर 7 को प्रत्यक्ष उम्मेदवार र म काठमाडौँ जिल्ला संयोजक पनि हो।
पुरानो मैदानमा नयाँ खेलाडीको रूपमा आउँदै हुनुहुन्छ, जित्ने दाबी चाहिँ कतिको छ?
जित छ, 100% छ।
के अहिले जुन तपाईँहरूको पार्टीका अध्यक्ष हुनुहुन्छ नि हर्क साम्पाङ, हर्क साम्पाङकै टाउको देखाएर चुनाव जित्ने दाउमा हुनुहुन्छ कि परिवर्तनको लागि तपाईँहरू मैदानमा आउनुभयो?
हर्क साम्पाङज्यूको टाउको भन्नु पनि उहाँको विचार हो कि, उहाँको विचार एउटा क्रान्तिकारी विचार हो कि, त्यही उहाँको क्रान्तिकारी विचारकोमा म प्रभावित भएरै यो राजनीतिमा लागेको हो। किनभने म पहिले राजनीति भन्ने डर्टी गेम भन्थेँ कि, म राजनीति हुन त मैले भोटर कार्ड पनि बनाएको थिएन पहिले, अस्ति भर्खर मात्र मैले भोटर कार्ड बनाएँ कि। किनभने म चाहिँ यो श्रम संस्कृति पार्टीले आयोजना गरेको श्रमदान कार्यक्रममा गएँ होइन, के रहेछ कस्तो रहेछ भन्ने माहौलहरू हेरेँ बुझेँ। अनि त्यसपछि जुन मलाई यो के लाग्यो भने चाहिँ हाम्रो देश भनेको जबसम्म जनताले 6 दिन पेटको लागि र एक दिन देशको लागि भनेर छुट्याउँदैन तबसम्म हाम्रो देश कहिले पनि विकास हुँदैन। त्योबाट म धेरै प्रभावित भइसकेपछि अनि मैले चाहिँ ल हो नि त भनेर अनि मैले भोटर कार्ड बनाएँ। अनि त्यसपछि श्रम संस्कृतिमा लागेँ। अनि उहाँहरूले मलाई काठमाडौँ जिल्ला संयोजकको एउटा महत्त्वपूर्ण त्यो दिनुभयो, एउटा के भन्ने अब अभिभार जिम्मेवारी दिनुभयो। अनि त्यसपछि आएर अनि क्षेत्र नम्बर 7बाट चाहिँ म प्रत्यक्षमा अहिले चुनावमा उभिरहेछ।
अब यसभन्दा अगाडि क्षेत्र नम्बर 7ले राम्रै उम्मेदवार पाएको थियो, त्यति बेला जनताको गुनासोहरू हरेक सुनेको थियो भनेर फेरि पनि उहाँहरूले आफ्नै उम्मेदवार उठाउनु भएको छ। अब उहाँहरूसँग भिड्ने तागत चाहिँ कतिको छ तपाईँको?
उहाँहरूकोसँग यो चाहिँ भिड्ने तागत होइन, जनताले दिएको मायाको तागत हो म भन्छु कि।
किनभने उहाँहरूसँग अब हाम्रो श्रम संस्कृति संस्था भनेको भर्खर भर्खर अब दर्ता भएकै 3 महिना भएको छैन। अब हाम्रो वास्तवमा सबै भनेको मान्छेले सहयोगको त्यसमा भइरहेछ। अब त्यसमध्ये चाहिँ हामीले चाहिँ यो जुन चुनाव खर्चहरू यिनीहरू सकभर एकदम न्यून गरेर एकदम त्यसमा चाहिँ कम गरेर मान्छेहरूलाई चाहिँ अब राम्रो त्यो किसिमको चाहिँ प्रभावमा पार्ने कोसिस गरिरहेछौँ।
अब दशकौँदेखि चिनेका पार्टीहरू, दशकौँदेखि राजनीति गरेकाहरूले केही गर्न सकेका छैनन्। तपाईँहरू 3 महिनामै यो देशको कोल्टे फेर्छौँ भनेर आउनु भएको छ। तपाईँहरूले देश कोल्टे फेर्छु भन्दा भन्दै उत्तानो त पर्दैन?
कोल्टे फेर्छ भन्दा भन्दा उत्तानो पर्ने अवस्था आउँदै आउँदैन। कसरी आउँदैन? किनभने हामीले चाहिँ अब के चाहन्छौँ भने अहिले जुन देशमा ऋण धेरै भयो भने त उत्तानो पर्ने हो नि त। अहिले देश ऋणमा डुबेको छ चुर्लुम्मै। अहिले समयमा हामीले यो जुन 6 दिन पेटको लागि 1 दिन देशको लागि भनेर यो गरिएन भने पछि हाम्रो भावी पुस्ता चुर्लुम्म ऋणमा डुब्छ, उनीहरू चाहिँ उत्तानै पर्छ कि।
तपाईँको अध्यक्ष म प्रधानमन्त्री जसरी पनि हुन्छु भनेर चुनावी मैदानमा हुनुहुन्छ। यो डिजिटल युगमा पनि ढुङ्गे युग जसरी काम गर्ने व्यक्तिलाई प्रधानमन्त्री बनायो भने के होला देश?
यो डिजिटल युगमा चाहिँ अब ढुङ्गे युग जस्तै काम गर्छ भनेर एउटा त सोच्नु गलत पनि हो। किनभने अब यो जुन हामीले उहाँको जुन ढुङ्गे युज भनेर ढुङ्गा बोक्ने यिनीहरू भन्ने एउटा सिम्बल हो कि जिम्मेवारी हो, त्यो चाहिँ मान्छेहरूले बुझ्नु पनि पर्छ होइन। अब सबै कुरा भनेको डिजिटल्ली मात्र पनि हुँदैन, यसमा फिजिकल्ली पनि हुनुपर्छ होइन। फिजिकल प्लस डिजिटल हुनुको लागि चाहिँ उहाँ हाम्रो चाहिँ 3वटा छ, एउटा प्रकृति, एउटा संस्कृति, एउटा प्रविधि। यसमा एकदम सिम्पल तरिकाले व्याख्यान गर्ने हो भने हाम्रो जो जुन शरीर छ नि त्यो प्रकृति हो कि। अब अहिले मैले जुन बोलिरहेको छु नि, जुन विचार छ त्यो भनेको संस्कृति हो। अब हजुरहरूले जुन अहिले क्यामेरा युज गरेर राख्नुभएछ, मोबाइल फोन युज गरेर राख्नुभएछ, त्यो भनेको प्रविधि हो कि। यो सबैको मिलाएर देशलाई अगाडि बढाउने त्यही हर्कपथ हो।
अहिले तपाईँहरू हर्कपथमा हुनुहुन्छ।
हजुर, हामी हर्कपथमा छौँ।
हर्कपथले नेपालको भविष्य कोर्छ?
कोर्छ अवश्यम भावी। किनभने हर्कपथ मात्र एउटा यस्तो पथ हो होइन, जसमा चाहिँ अब प्रकृति, संस्कृति, प्रविधि सबै सँगै जोडेर अगाडि लान्छौँ भन्ने चाहिँ अभियान छ। जस्तै अब हजुरहरूले हेर्नुहोस् न, अब अस्ति नै जुन किर्तिपुरमा हामीले त्यो फडानी गर्दाखेरि राज्यले कति पैसा छुट्याएर राखेको रहेछ कि। अब हामीले श्रम दान गरेर त्यहाँको सबै फडानी गरे नि कमसेकम राज्यको पैसा त त्यति त बच्यो, त्यो बचेको पैसा अरू ठाउँमा त युज गर्नुभयो नि। त्यही हो कि अब विभिन्न ठाउँमा जबसम्म चाहिँ अब मान्छेले को सोचमा होइन, अब 6 दिन पेटको लागि 1 दिन देशको लागि भनेर यो होइन कि ढुङ्गै बोक्नुपर्छ भन्ने पनि जरुरी छैन कि। समाजको लागि होइन, अब एक दिन बिदा दिन हामी चाहिँ समाजको लागि चाहिँ केही गरौँ, केही नभए पनि सडक मात्र सफा गरौँ, वरिपरि समाजलाई केही गरौँ भने जब त्यो धारणा आउँछ होइन, तब अनि बल्ल विकास हुन्छ।
तपाईँहरू अहिले तपाईँको पार्टी अध्यक्षलाई पद र कुर्सी चाहिँदैन भन्नुहुन्छ होइन त?
होइन, उहाँ पदमा नगइकन उहाँले देशको विकास कसरी गर्छ?
लोभ छैन। तर
होइन, उहाँ जब पदमा जानुहुन्छ नि अनि उहाँले आफ्नो तरिकाबाट उहाँले देशको विकास गर्नुहुन्छ। किनभने धरानमा उहाँ मेयर नभएको भए कि उहाँले श्रम संस्कृति पार्क बन्थ्यो होला?
त्यही एउटा मात्रै हो तपाईँहरूले गर्नुभएको सफलता।
होइन, अब त्यो हजुर, अब म धरानमा गएँ होइन, जब अब त्यो नदीको एउटा बगरमा श्रम संस्कृति पार्क बनाए होइन, र त्यहाँबाट चाहिँ अब एक पैसा राज्यको नलिकन नगरपालिकालाई वर्षको 1 करोड 60 लाख त्यहाँबाट दिएको छ भने उहाँ भनेको यो नेपालको लागि सिङ्गापुरको ली क्वान you हो कि, उहाँले मात्र नेपालकोलाई चाहिँ विकास गर्न सक्नुहुन्छ।
धरानबाट मन्त्री पदको लागि दौडेर आउने हर्क साम्पाङ यति बेला देशको चुनावी माहौलमा प्रधानमन्त्रीको दाबीको लागि आउनु भएको छ। तर धरान उपमहानगरपालिकाको जनताको मतको अपमान गर्ने व्यक्ति देशको प्रधानमन्त्री बन्छ?
उहाँ हेर्नुहोस्, पहिलो कुरा त उहाँ धरानबाट मन्त्री बन्छु भनेर आउनुभएको होइन। उहाँले देशको नेतृत्वविहीन भएको बेलामा ल म नेतृत्व गर्छु भनेर उहाँले साहस गरेर आउनुभएको पहिलो।
होइन, जुन चाहिँ मान्छेहरूको गलत बुझाइ र गलत त्यसमा व्याख्या छ कि होइन। त्यो अब अर्को कुरा उहाँ पनि टेस्टेड मान्छे हो कि, उहाँले अब धरानमा जुन किसिमले विकास गरे नि होइन, यदि नेपालभरि त्यसरी विकास गर्न सक्यो भने अब आउने 5 वर्षमा नेपालको पुरा कायापलटै हुन्छ।
रवि लामिछानेको पार्टी रासपाको पार्टीको सिको सिकेर नयाँ दल खोलेर चुनावी मैदानमा आउँदैमा चुनाव जितिन्छ?
उहाँले दल खोल्छु भनेर पहिले बालेन उहाँ स्वतन्त्रमा पहिले उठ्नुभएको थियो, पछि उहाँले के रियलाइज गर्नुभयो भने स्वतन्त्र उम्मेदवारले वास्तवमा केही गर्न नसक्ने रहेछ कि, यो सबै दलहरूले गरेर होइन चाहिँ धेरै कार्यहरू गर्न नसक्नु भएकोले हुन्छ भने बालेनसँग होइन मिलेर दल खोलौँ न भनेर उहाँ बालेनजीसँग 5 पल्ट भेट्नुभयो कि।
भने नि बालेन शाहले लात हानेको हर्क साम्पाङले आफ्नै पार्टी खोले,
अनि त्यसपछि आएर रवि लामिछाने, हजुर होइन होइन, यो त जेनजी पछि आवश्यकता अनुसार आवश्यकता भएकोले नै पार्टी खोलेको। उहाँ श्रम संस्कृति भनेको उहाँको अभियान हो कि।
अनि किन त फेरि तपाईँको पार्टी अध्यक्ष,
अनि पछि अब पछि श्रम संस्कृतिको दल खोलेर मात्र अनि यो सम्भव हुन्छ भनेर अनि उहाँले पार्टी खोल्नुभयो।
तर तपाईँको पार्टी अध्यक्षले किन त फेरि सबैजनालाई गाली गर्ने, न अझ पुरानो पुस्तालाई त छुँदै नछुने, नयाँ पुस्ता देखि नसने किन?
हजुर हजुरले गाली गऱ्यो भन्नुहुन्छ होइन, हजुरले कुन त्यसबाट भन्नुहुन्छ कि गाली गऱ्यो भनेर
होइन भनिराख्नु भएको छ त हर्क साम्पाङले बालेन र रविलाई त खेदै खन्नुहुन्छ क्या बरु।
होइन? यसरी अब होइन भन्यो, कसैले भन्यो भन्दैमा होइन, कागले कान लग्यो भन्दैमा कागको पछाडि दौड्नु हो कि आफ्नो कान छाम्ने हो होइन?
भनेपछि आफ्नै पार्टी अध्यक्षसँग पनि विश्वास छैन तपाईँलाई?
यस्तो छ कि होइन, यस्तो हो कि अब गाली गर्यो भनेर जसले भन्छ नि होइन, मैले हजुरलाई होइन तपाईँ चोर हो, डाका हो, फडा हो भने होइन, तपाईँ के चोर डाका फडा हुनुहुन्छ?
छैन।
यदि मैले भन्यो होइन, तपाईँले खण्डन गर्नलाई तपाईँले किन मानहानीको मुद्दा हाल्नु भएन होइन? अब
भनेपछि हर्क साम्पाङलाई मुद्दा हाल्नु पर्यो।
अफकोर्स यदि सक्छ भने आँट्छ भने मुद्दा हाल न, होइन भने उहाँले त पहिल्यै भन्नुभएको छ नि, म रुखो बोल्छु तर सत्य बोल्छु भने कि, म चोरलाई चोर भन्छु भनेर उहाँले भनिरहेकै छ नि।
भनेपछि हिजो बालेन्द्र शाह र हर्क साम्पाङको लप पर्दाखेरि चाहिँ ठिक, आज उहाँहरूको ब्रेकअप हुँदा चाहिँ बेठिक भयो फेरि।
होइन होइन, यो बालेन्द्र शाहको र हर्क साम्पाङको लभ र ट्रेजेडीको कुरा होइन, यो भनेको उहाँहरूको आफ्नो आफ्नो सिद्धान्तको कुरा हो कि, समयले टेस्ट गरेको हो कि।
दुवैजना स्वतन्त्र हुनुहुन्थ्यो।
जेनजी आन्दोलन अगाडि होइन हर्क साम्पाङज्यूको चाहिँ बालेन शाहकोमा विश्वास थियो कि, किनभने स्वतन्त्रहरू मिलेर केही गर्न सक्छौँ भन्ने उहाँको, त्यस कारण त उहाँले 5 पल्ट भेट्न जानुभयो कि होइन, ल है के गरौँ के गरौँ भनेर देशको लागि के गरौँ भन्यो भने अब त्यही भएर अब उहाँ चाहिँ देशको लागि के गरौँ भन्नेको बेलामा बालेन्द्र शाहको उहाँ चाहिँ उहाँको आफू आफ्नै त्यो के भन्ने अब विचार छ कि, अब उहाँको विचार चाहिँ देशको लागि होइन, उहाँको विचार त कुर्सीको लागि मात्र हो कि होइन। अब जो मान्छे देशको लागि गर्छु भनेको मान्छे र जो मान्छे कुर्सीको लागि मात्र गर्यो भने त त्यो त काम मिल्दै मिल्दैन नि होइन। उहाँले त अब एभोइड गर्नुभयो। जब जेनजी आन्दोलनपछि त पुरा अब थाहा भयो नि उहाँको के हो। अब उहाँले जेनजीलाई उक्साउनु भयो, आगो लगाउनु भयो होइन, तर उहाँले चाहिँ अब न त कोही जेनजीहरूको होइन बिरामी भएको गोली लागेको मान्छेहरूलाई न कुनै किसिमको सान्त्वना दिनुभएछ, न त हस्पिटल गएर हेर्न जानुभएछ। त्यसमा जेनजी घटनाक्रममा मरेकोहरूको जुन अब लास जलाउँदाखेरि न त पशुपतिमा गएर सान्त्वना दिनुभएछ। उहाँ त एउटा कोठामा लुकेर बस्नुभयो। अनि
भनेपछि मेयर हुँदाखेरि बालेन्द्र शाहले बिगारेको 7 नम्बर क्षेत्रको विभिन्न ठाउँमा सुधार्नको लागि हर्क साम्पाङको उम्मेद्वार आउँदैछ मैदानमा, यो क्लियर हो?
मेयर उहाँले 7 नम्बर क्षेत्र मात्र होइन, पुरा काठमाडौँमा धेरै कुराहरू उहाँले गर्नुभएको छैन कि। त्यसैले हामी 10वटा क्षेत्रमा होइन चाहिँ हामीले चाहिँ उहाँले गर्नु नभएको कुराहरूले चाहिँ लिएर हामीले चाहिँ गर्ने कोसिसमा छौँ।
होइन, बिगार्नु चाहिँ भएको छ कि छैन? त्यसो भए तपाईँहरू अब जुन विरासत बोकेको पुराना पार्टीहरूलाई हामी धुलो चटाएर हुन्छ कि उहाँहरूलाई वृद्ध भत्ता दिएर हुन्छ कि साइडमा राख्छौँ, तर हामी देश निर्माण गर्छौँ भनेर आउनु भएको छ। श्रम संस्कृति अर्थात् माटो चिन्हमा भोट किन हाल्ने?
किनभने हाम्रो यो देशको माटोको स्वाभिमानले बचाउनु पर्ने, माटोको स्वाभिमानलाई बचाउनुको लागि माटो चिन्हमा भोट हाल्नुपर्छ। हाम्रो अहिले देश नेपाल मात्र हो नि त, वास्तवमा परिचालन त अरूले गरिरहेछ, परिचालित छन्। तर त्यसो हुन नदिनुको लागि भोलि पर्सि हामी चाहिँ आफ्नो खुट्टामा आफै उभिनको लागि चाहिँ हामी चाहिँ यो माटोको चिन्हमा चाहिँ छाप लगाएर हामीलाई चाहिँ जिताउन एकदम आवश्यक छ।
रासपाले करार पत्र लिएर आएको छ, तपाईँहरू चाहिँ सम्झौता पत्र छ कि मतपत्र एजेन्डा मात्रै लिएर आउनु भएको छ?
हाम्रो त एजेन्डा हो होइन, अब त्यही एजेन्डा अनुसार गर्ने हो। अब त्यो करारपत्र यिनीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो चाहिँ छैन।
के छ तपाईँहरूलाई मत दिनुपर्ने, अर्थात् नेपालभर रहेका सबै नेपालीले चाहिँ माटोलाई नै मत दिएर बहुमत ल्याएर जिताउँदाखेरि हुने कायापलट चाहिँ के छ?
देश विकास गर्नु छ भने, समाज विकास गर्नु छ भने, यदि मान्छेको सोचाइ परिवर्तन गर्नु छ भने यो माटोलाई जिताउनु पर्छ। किनभने जुन अब चाहिँ होइन 6 दिन पेटको लागि एक दिन देशको लागि यो सफल नभएसम्म हाम्रो देश कहिले पनि माथि आउन सक्दैन।
तर शैली एउटै भएको महावीर पुनलाई माटोले किन अटाउन सकेन?
माटोले त महावीर पुन मात्र होइन, पुरा देशलाई अटाउँछ कि।
अनि उहाँ त एक्लै लड्नु भएको छ त।
उहाँको अब उहाँ आफू आउनुहुन्न भने त हामीले त जबरजस्ती ल्याउने कुरा आउँदैन। उहाँ त पहिले मन्त्री बन्नुभएको हो, उहाँसँग त सहकार्य भन्छ अटाउनु पर्छ भन्नेमा पार्टीमा आएर पदको अभिभार समाउनु पर्छ भन्ने छैन नि। पार्टीको जुन एजेन्डासँग सहमत हुनुहुन्छ र पार्टीसँग सहकार्य हुन्छ त्यो पनि त यो अटाएकै सरह हो नि त। अब उहाँ महावीर पुनकै अब गाइडलाइनमा होइन टियुको त्यहाँ पार्कमा त्यत्रो कामहरू भयो है। यो भनेको उहाँ यो श्रम संस्कृति पुनमा अटाउनु भएको त हो नि होइन।
तपाईँहरूले आफ्नो सङ्गठन विस्तार गर्दै गर्दाखेरि धरानलाई राम्रोसँग विकसित गर्न नसकिकन अन्य ठाउँमा हात हालेर झन् भाताभुङ्ग बनाए, जो काठमाडौँको मेयरले भाताभुङ्ग बनाएको संरचना जस्तै तपाईँहरूले पनि लाथालिङ्ग बनायो भन्ने आरोप त छ नि।
र आरोप त मान्छेले विभिन्न किसिमको लगाउँछ होइन। अब तर आरोप सही हो होइन पुष्टि गर्नलाई पहिला हजुरहरू म के भन्छु, उहाँहरू धरान पुगेर हेर्नुहोस् भने कि धरानको अहिले धेरै सफा छ, अब श्रम संस्कृति पार्क त्यस्तो राम्रो छ होइन, सबै कुराहरू व्यवस्थित छ। पानीको उहाँले त्यत्रो अब गिनिज बुक अफ वर्ल्डमा राखेर पानी उहाँले लिएर आएर धरानको जनतालाई खुवाउनु भयो होइन। यो यत्रो कामहरू हुँदा हुँदा पनि यदि अब कसैले अब उहाँको खेदो खन्नुहुन्छ र उहाँलाई यसो उसो भन्नुहुन्छ भने त अब के भन्ने, अब उहाँ अब विवेकहीन मान्छे भन्नु पर्ला।
धरानमा तपाईँको पार्टीका अध्यक्षले श्रम संस्कृति पार्क र पानी खुवाउने बाहेक अरू के गर्नुभयो?
धरानमा श्रम संस्कृति पार्क र पानी खुवाउने बाहेक अर्को बिहिबार होइन त्यो नगरसभा बार पनि राख्नु भएछ होइन। त्यो बिहिबार चाहिँ सबै गएर चाहिँ नगरलाई सफा गर्ने होइन, फोहोरहरू टिप्ने राख्नु भएछ। अरू त्यो बाहेक अनि अरू अरू एजेन्डाहरू पनि छन् होइन, उहाँले धेरै गर्नुभएछ तर मान्छेले महसुस नगरेको मात्र।
तपाईँको पार्टी अध्यक्षलाई अथवा तपाईँ त 7 नम्बर क्षेत्रको श्रम संस्कृति पार्टीको प्रतिनिधि पनि हुनुहुन्छ, त्यो भएको हिसाबले हर्क साम्पाङ देशको प्रधानमन्त्री कि जातको जातीय द्वन्द्व ल्याउने मूल व्यक्ति भन्ने आरोप छ नि?
यो आरोप कपोलकल्पित हो। किनभने उहाँ चाहिँ अब राई लिम्बू बाहुल्य क्षेत्रमा बस्नुभएको र त्यहाँबाट पार्टी भएकोले चाहिँ पार्टीमा राई लिम्बू बाहुल्य देखिएको मात्र हो, तर उहाँ खस आर्यहरू पनि छन् होइन। अब जस्तै म पनि नेवार हो नि त होइन, म त अब के जनजाति भन्छ त्यो जनजातिमा पनि पर्छ होइन। अब त्यसरी यो अब जातीयता भनेको उहाँले त जातीयको विरुद्ध हुनुहुन्छ कि, उहाँ जहिले पनि के भन्नुहुन्छ यो जातपात किन राख्नु पर्यो होइन, अब सबैले नेपाली भन्दा हुन्न र भन्ने उहाँको विचार के।
होइन, उहाँको विचारसँग
किनभने जस्तो अब दलित भन्यो होइन, खस आर्य भन्यो होइन, अनि जनजाति भन्यो, यताउता भएर किन यसरी गर्नु पर्यो, सबैले नेपाली भन्यो नेपालीको एउटा नाम दिए हुन्छ नि भन्ने उहाँको त्यस्तो महान सोच हुँदा हुँदा पनि मान्छेले यदि जातीय उहाँलाई त्यो आक्षेप लगाउँछ भने अब के भन्ने, मलाई त केही भन्नु छैन।
अब जातीय सँगसँगै उहाँलाई मान भन्ने हो भने त उहाँ गाडी पनि नचढ्ने भन्नुहुन्छ, पैदल यात्रै हिँड्नुहुन्छ, त्यति मात्र होइन आफ्नो टिम पनि चाहिँदैन, एक्लै गर्नुपर्छ भन्नुहुन्छ, त्यति मात्र होइन कुर्सीमा बसेर होइन हिलैमा धुलैमा खेलेरै देशको समृद्धि हुन्छ भन्छ। अब यो अहिलेको 21औँ शताब्दीमा पनि ढुङ्गे युगको कुरा गऱ्यो भने के साँच्चीकै पहिलाको ट्याग ढुङ्गे मेयर हर्क साम्पाङबाट ढुङ्गे प्रधानमन्त्री हर्क साम्पाङ बन्ला?
हजुरले जुन भन्नुभयो होइन, उहाँ गाडी चढ्दैन भन्नुहुन्छ, उहाँ मोटरसाइकल चढ्नुहुन्छ, गाडी पनि चढ्नुहुन्छ होइन। अब उहाँ अब ठुलोमा मात्र बस्नुहुन्छ, अफिसमा बस्दैन भन्नुहुन्छ, त्यो पनि सरासर गलत हो। किनभने उहाँ चाहिँ अफिसियल टाइममा अफिसमै बस्नुहुन्छ, अफिसमै काम गर्नुहुन्छ। जब उहाँको बिदा हुन्छ नि, बिदाको दिनमा मात्र उहाँले गएर श्रमदान गर्ने त्यो गर्ने हो कि।
त्यसो भए तपाईँ आफू जुन क्षेत्रमा उम्मेदवार उठ्दै हुनुहुन्छ, काठमाडौँको 7 नम्बर क्षेत्रको एउटा भावी संसद भवनभित्र छिरेर नेपालको नीति बनाउनुको लागि एउटा तपाईँको पनि मसीको थोप्पा सायद त्यहाँ प्रयोग हुन्छ।
कस्तो खालको नीति बनाउँदै हुनुहुन्छ? तपाईँहरूले जित्यो भने, श्रम संस्कृति पार्टीले जित्यो भने कस्तो नीति बन्छ?
जनताको भलाइ हुने नीति, जनतालाई भलाइ हुने नीति, त्यसमध्ये चाहिँ अब कस्तो नीतिबाट चाहिँ होइन जनताको लागि राम्रो हुन्छ, यो हाम्रो माटोको स्वाभिमान कसरी जोगिन्छ त्यो नीतिमा गइन्छ क्या होइन।
के छ, कुन चाहिँ भलो?
अब जसरी विभिन्न अब नेपालमा भन्यो भने संविधान भएको देश धान नभएको देश, धारै धारा भएको कानुनमा धारै धारा भएको देश, खाने पानी नभएको देश होइन। त्यस्तो अब त्यसलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ कि।
त्यसो भए 7 नम्बर क्षेत्रका तपाईँको आफ्ना मतदाता जुन मतदान गर्नको लागि आतुर रहेर बस्नु भएको सम्पूर्ण नेपाली जनतालाई तपाईँलाई भोट किन हाल्ने अपिल गर्नुहोस्।
किनभने म 7 नम्बर क्षेत्रको विकास भएको हेर्न चाहन्छु। पहिलो त कुरा यहाँ अब 7 नम्बर क्षेत्रको जुन तारकेश्वरको 3 नम्बर वडा छ, 4 नम्बर वडा छ, त्यहाँ चाहिँ अब कति बाटोहरू बनेको छैन, पिच भएको छैन। हुन्छ भने त्यसलाई चाहिँ एउटा नयाँ प्रविधि ल्याएर चाहिँ अब पिच गर्ने भन्ने चाहिँ हाम्रो प्लानिङ छ।
तपाईँ आफैले विकास भएको हेर्न चाहनुहुन्छ भने विकास चाहिँ कसले गर्छ?
जनताले गर्ने हो, जनताले गर्ने।
तपाईँहरू चाहिँ माथि बसेर कुर्सीमा बसेर हेर्ने?
हामी त कुर्सीमा बसेर कहाँ कुर्सीमा बेच्न टाइम पाए पो। हामी एउटा पहिलो कुरो हाम्रो त्यो अनुसार चाहिँ सांसदहरू चाहिँ अब मन्त्री बन्नलाई विज्ञ हुनुपर्छ भन्ने एउटा छ होइन। त्यसपछि आएर कुर्सीमा बस्ने भन्दैमा चाहिँ अब नीति नियम बनाउने यिनीहरूमा कुर्सीमा मात्र बसेर हुने कुरा होइन। त्यसको लागि चाहिँ जनताहरूसँग गएर उहाँहरूको के कसो सबै बुझ्नु पर्यो, पिर मार्काहरू बुझ्नु पर्यो, अनि त्यसलाई अब नीति नियम दिएर कसरी निकासा गर्ने हो त्यो हो।
अघिल्लो संसद भवनभित्र जुन खालको दृश्य देखिन्थ्यो, सुतेको देखिन्थ्यो, तपाईँको पार्टी अध्यक्षले त भित्र गएर सुतेको देख्यो भने सदस्य समेत नरहने गरी निलम्बन गर्ने भनेको छ। तपाईँ सुत्न जाँदै हुनुहुन्छ कि संसद भवनभित्र नीति बनाउन?
संसद भनेको नीति बनाउने ठाउँ हो, कहाँ सुत्ने कुरा आउँदै होइन। उहाँ अब भनिसकेको छ यदि कोही सुतेको देखेमा चाहिँ होइन अब साधारण सदस्य नभए पनि निकाल्ने भन्ने चाहिँ उहाँ गर्नुभएको त्यो चाहिँ एकदम राइट कुरा हो होइन। त्यसकारण चाहिँ अब कोही अब संसदमा जान्छ र अब जुन जनताको लागि कुरा भइरहेको, जनताको हितको लागि कुरा भइरहेको त्यसमा ध्यान नदिकन अब सुत्छ भनेको त्यो चाहिँ एकदमै गैर जिम्मेवारीपूर्ण कार्य हो कि। एउटा सांसदले चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन मलाई जहाँसम्म लाग्छ। त्यस्तो गर्ने व्यक्तिहरू फेरि सांसद हुन लायकको पनि हुँदैन।
आफूसँग प्रतिस्पर्धाको मैदानमा हुने सम्पूर्ण उम्मेद्वारलाई, सम्पूर्ण पार्टीलाई के छ तपाईँको अपिल? केही आग्रह छ कि म जित्छु भन्ने घमण्ड मात्रै छ?
होइन, मैले घमण्ड गरिनँ, यो मान्छेले भन्ने मात्र हो कि घमण्ड जित्छु भने घमण्ड गर्छ भन्यो भने अब उहाँहरूलाई पनि शुभकामना भन्छु होइन। अब उहाँहरूलाई पनि जनताकोले अब निर्कल गरिहाल्छ नि उहाँहरूको, अब सबैले शुभकामना भन्छ कि, किनभने उहाँहरू पनि अब जनताको भलाइको लागि आउनुभएको हो।
अन्त्यमा
अब मेरो मात्र राम्रो मात्र भनेर म भन्दिनँ, उहाँको पनि होला नराम्रो पक्ष। अब हुन्छ भनेपछि अब चुनावपछि पनि अब म जितेपछि होइन उहाँहरूसँग फेरि सरसल्लाह गरेर उहाँहरूको राम्रो राम्रो के के छ बुँदा सबै गरेर सहकार्य गर्नेछ।
अब हामी भिडियोको अन्त्यमा छौँ। तपाईँको 7 नम्बर क्षेत्र, काठमाडौँको 7 नम्बर क्षेत्रको तपाईँ श्रम संस्कृति पार्टीको उम्मेदवार हुनुहुन्छ। आफू उम्मेदवार भएको हिसाबले जनतालाई गर्नुपर्ने बात तपाईँ के कसम खानुहुन्छ?
मैले जनताहरूलाई त्यही भन्छु कि हाम्रो माटोको स्वाभिमान चाहिँ जोगाउनुपर्छ है। यो भनेको कुरा आजको भोलि नै परिवर्तन हुँदैन, तर चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ होइन कोसिस चाहिँ गर्नुपर्छ। अब सबभन्दा ठुलो कुरो के भने चाहिँ हामीले चाहिँ 6 दिन पेटको लागि 1 दिन देशको लागि भनेर छुट्याउनुपर्छ, त्यही हो। अनि श्रमदानमा चाहिँ भाग लिनुपर्छ है। अब विभिन्न किसिमको अब हामीले श्रमदानहरू गर्नेछौँ, त्यसमा चाहिँ अब सबैको सहभागिता भयो भने हामीले धेरै कामहरू गर्न सक्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।